तेरिका।
उसको आन्द्रा छिनेको छ।
पहिला पनि एक्सिडेन्ट भएर आन्द्रा छिनिएको है यही गाडीमा। ओ my God guys यार, म चाहिँ यहाँ मुर्कुची आएको थिएँ आज है। अनि यहाँ मुर्कुची बहिनी जग्गा पुगेर फर्किँदाखेरि चाहिँ यहाँ यस्तो एक्सिडेन्ट भएछ नि, देख्न सक्नुहुन्छ, यस्तो डेन्जर एक्सिडेन्ट भइदिएछ कि फेरि यार, के भन्ने यार, यार दिमाग खराब भइहाल्यो यार। यहाँ भएछ क्या एक्सिडेन्ट चाहिँ, खास कुरा के भएर हो भन्ने कुरा। यहाँ आमा रहेछ। आमा रहेछ। हेत्तेरिका यार, खुट्टामा हल्का चोट लागेको छ। एउटा लु न हौ, केमा हो यसरी त हुँदैन त यार। हेत्तेरी। ओहो, हात भाँचिएछ कि हेत्तेरी यार, हात पुरै चुटिएको जस्तो भएछ क्या हेत्तेरिका यार, हात पुरा गएछ नि त यार।
अनि कहाँ बाइकले हानेको कि बाइक अटो क्या हौ?
हात पनि पुरै ठन्की भाँचिएको रहेछ यार। उफ, कुन गाडीले भन्ने कुरा थाहा भने एउटा चाहिँ यहाँ लडिरहेको छ है, कुन गाडीले रहेछ हौ?
गाडी होइन, त्यो बाटो क्रस गर्ने मान्छे हो, एउटा चाहिँ हो।
तेरो हात त पुरै भाँचेछ नि है, पुरा हात चाहिँ यो चाहिँ पुरा यस्तो छ कि पुरा हड्डी चराप चिरिप गएछ। अरू चाहिँ चोट खासै केहीमा रहेछ, यस्तोमा रहेछ हल्का। बाइकले रहेछ, एम्बुलेन्स पनि आइसक्यो।
मान्छे अररी सक्नु भयो के
मान्छे आइसक्यो भाइ।
हात पुरा देख्न सक्नुहुन्छ पुरा।
को मान्छे हो त?
को के जान्नु त, यो गइसक्यो गयो मान्छे, लु न नराखौँ लैजाउँ।
लु न अटोमै लैजाऊ न।
यो बाइकवाला चाहिँ को?
बाइकवाला को रहेछ? को रहेछ बाइकवाला? बाइकवाला चाहिँ कुन रहेछ? यो रातो लाउँदा हो कि के हो?
बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु। गाडीहरू जान दिनु, जान्छ नगर्नु।
बाइक पनि पुरा धुँदा भएछ। यो रातो लाउने हो?
यो क्या अघि हामी खाजा खाने बेला उहाँ थियो नि त, हाम्रो अँधेरीको हो क्या यो।
ए खोइ को त, को त?
भाइ।
खोइ त्यो मान्छे चाहिँ खोइ त, जुन अहिले एक्सिडेन्ट भएको मान्छे पनि पहिला पनि एक्सिडेन्ट नै भएर आन्द्रा चिनिएछ अरे क्या। खोइ त्यो भाइ चाहिँ कता रहेछ? लु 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 लगिहाल्नु।
झन् यस्तोमा कुद्नु त गाडी कमी
लु ल ल लगिहाल्नु।
राखेको हौँ भएर मान्छे कुकुर मराइ।
को हो? ए कहाँ रहेछ घर चाहिँ?
यहाँ अचकाली भइसक्यो क्या, यहाँ कुकुर मरा भइसक्यो मान्छे, यो के हो यहाँ? कि पुलिस चाहिन्छ मलाई त के हो?
हात पुरै झ्यापै भएको छ।
जहिले पनि यस्तै, जहिले पनि यस्तै। खोइ नगराउनु पऱ्यो है, मान्छे मरिसकिरहेछ। होइन अर पल्टिसकिरहेछ
होइन यो उहाँको रहेछ नि भाइ त, यो अँधेरीको।
कहाँको भाइ हो?
अहिले हामी उहाँ थियो, म उहाँ थिएँ कि यो खाजा खाने ठाउँमा गाडै जाने भन्थ्यो त्यो भाइ, वडा जाने भन्थ्यो। खासमा चाहिँ गेम चलिरहेको रहेछ, तर त्यो भाइ गाड आउने भन्दा ठिक उही भाइको रहेछ, उसैको पसलमा खाजा खाएर के आएको यार।
पैदल हिँड्यो भने त्यही गाउँतिर त हो नि।
के भन्ने है, अब केही नहोस्। अब यो हात चाहिँ पुरा भाँचिएको रहेछ, अनि यस्तो आँखाडीमा हल्का चोट रहेछ, अनि खुट्टा यस्तोमा चाहिँ त्यो हल्का चोट रहेछ, अनि हात चाहिँ पुरा झिरिप्पै गएको रहेछ क्या, पुरा यो चाहिँ छालाले मात्रै छाइरहेको थियो, यस्तो रहेछ कि।
यो हात चाहिँ यस्तो गएको छ होइन?
बाइक चाहिँ यता रहेछ क्या,
बाइक उता छ।
बाइक चाहिँ यहाँ रहेछ क्या।
उहाँदेखि चिप्लेको रहेछ नि त बाइक त,
उहाँबाट चिप्लेको बाइक, उताबाट आएर नि बाइक।
उतादेखि यहाँसम्म आएको रहेछ नि त। आम्मामामा अनि भनेर भयो त उहाँ त्यो बजेको यार, त्यो ऊ पनि त्यहीँ झरेछ यार, टिपिदिनु पर्थ्यो यार। उहाँदेखि उहाँ ठोकिएको रहेछ, उहाँ पुगेको रहेछ बाइक चाहिँ, यहाँसम्म आएको रहेछ नि त बाइक त, पुरा
बाइक उताबाट आएको अरे, आमा चाहिँ कुद्ने भयो।
जेरापकै भएको रहेछ नि त बाइक चाहिँ, पुरा गएछ नि त है भाइ जस्तो। के भन्नु, एक्सिडेन्ट चाहिँ यहाँ के भएर भएको भन्दाखेरि खासमा चाहिँ जुन बाइक पनि ठोक्यो होइन, यहाँ चाहिँ पैदल यात्री जुन आमा हुनुहुन्थ्यो त्यो आमा चाहिँ अलिकति भनौँ न अब यस्तो हाइवे बाटोमा अलिकति भनौँ न बाइक अब नर्मल पनि 60-70 स्पिडमा हुन्छ, त्यहाँ अब हुँदाखेरि आमा चाहिँ कुदिनु भएछ, घर कुदिँदाखेरि ढ्याम्मै हान्नु भएछ क्या उहाँ त्यहाँ, उहाँ स्पिडै थियो उहाँदेखि यहाँ आइपुग्नु भने के त त्यो आमा पनि छैन होला। तर भनौँ न अब के भन्ने, अब त्यति ठुलो चोट चाहिँ देखिएको छैन, अब भित्र के कति छ भन्ने कुरा त्यो त थाहा छैन, तर यो हात चाहिँ पुरै झिरिपै भाँचिएको रहेछ क्या। भनौँ न यहाँ जुन यो पार्टदेखि यहाँसम्म झराप झिरिपै छ कि उहाँ लडेको अनि यहाँ आइपुग्यो होइन। त्यो भाइ त उहाँ खाजा खाँदै थियो अझै पनि, उहाँ हामीसँग खाजा खाइरहेको थियो, बसिरहेको थियो, गाडी जानुहुन्थ्यो, ओडा है खै कता जानुहुन्थ्यो। तर यार आमाको त्यो लाउडा पनि त्यहीँ खसेछ यार। म आउँदाखेरि चाहिँ ठ्याक्कै आमा चाहिँ त्यहीँ लडिराख्नु भएको थियो कि बिचमै, बाटो बिचमै। अनि त्यहाँदेखि पछि बोकेर एम्बुलेन्स पनि आएन, एम्बुलेन्स आयो भनेको जुन अर्को एम्बुलेन्स रहेछ अटोमा लगाएर लगेको छ। यतिखेर चाहिँ सायद अब किनकि नजिकै हो नि त यहाँदेखि त खासै टाढो छैन, गाडी चाहिँ एकदम नजिकै। गाडीदेखि जस्ट यो कुन पुल रहेछ हौ, शाही खोला पुल रहेछ नि त्यो त, शाही के हो, शाही खोला पुल रहेछ नि त। ठ्याक्कै यो शाही खोला पुल उता काठमाडौँतिर जाँदाखेरि चाहिँ ठ्याक्कै जुन यता अगाडिपट्टि रहेछ कि एक्सिडेन्ट भएको, किनकि यहाँदेखि चाहिँ गाडी त्यति टाढो छैन, अब सायद पुऱ्याइसक्यो होला यतिखेर चाहिँ। तर त्यति सिकिस्तै चाहिँ खासै देखिएन, किनकि अलिकति छटपटिएको हिसाबले त अब सिकिस्तै भनौँ, अब हामी पनि अब भनौँ न अब त्यति स्पिड आउँदाखेरि अब के भन्ने, अब त्यति साह्रो अब बजारिँदा त सिकिस्तै त भइ नै हाल्छ नि। हात चाहिँ छिरी पनि गएछ। बाइकको भाइ चाहिँ यहाँ हुनुहुन्छ, यो रहेछ बाइक।
तरिका हामीले त पहिला मान्छेको चाहिँ ज्यान बचाउनु पर्छ क्या।
बचाउने हो नि त।
हाम्रो निस्वार्थ मनले गर्ने हो, त्यहाँ कुनै कसैलाई पार्नुको लागि हामीले गर्ने होइन नि त।
अहिले त गाडी त यत्तिकै जान्छ त अनि।
तर यो चाहिँ सबैले चेन्ज गर्नुपर्छ है।
थाहा ल्याउनु न त,
मान्छे रगत बगिरहेछ, अर अर भइरहेछ, छुनु हुँदैन भनेर भिडियो बनाउँछन् के, त्यो चाहिँ सबैले रोक्नै पर्छ।
म त भर्खर त्यहाँ आइपुगेको थिएँ, ठ्याक्कै त्यहाँ थिएन।
त्यस्तो चाहिँ गर्नु हुँदैन कसैले।
भिडियो त्यति गरेर चाहिँ दुन्याउने गरेर चाहिँ
चार्ज ल्याउनु न।
कोही नभएर अनि मैले केशवलाई बोका भनेको
कता कता हाल्नुपर्छ त अनि भाका नभएको आङ्ना जोडेर। म दुर्घटनामा छु सर, दुर्घटना यता छु अहिले राजावासमा।
भइरहेको। ए उहाँले चिन्नुहुन्छ होला सर, नमस्कार। यहाँ यो मान्छेलाई चिन्नुहुन्छ? यहाँ हेर्नु पर्यो।
यो चिसापानी गऱ्यो
चिसापानीको उहाँ हुनुहुन्छ क्या दुर्घटना भएको मान्छे आमा।
भएको छ दुर्घटना।
सर अब यो त लिएर कस्तो बुद्धि आएन सर, नत्र म त्यो चाबी मै राख्थेँ नि त।
चिनिँदैन,
हेर्नु त कस्तो त्यो चाबी, त्यो भाइ थोरै आत्तिएको थिएन, त्यो भाइलाई मैले भनेको केही नआत्तिकन आमाको उपचार गर्नु जाऊ अहिले भनेर भने।
चिनिँदैन।
मलाई हातमा ठोकठोक गरेर हुन्छ।
उपचार त्यो हात चाहिँ लगाएको
गयो आमाको बिचरा वृद्ध अवस्थामा उनलाई पनि दसैँ लागेको रहेछ।
घर चाहिँ कता रहेछ आमाको?
कता हो कता केही थाहै छैन
चिसापानी भने होइन,
मलाई त थाहा छैन, भनेको छैन मैले
चिसापानी भन्ने माथि पनि चिसापानी छ, यहाँ चिसापानी छ, गैँया चिसापानी हो।
जुन त्यो आमाको चाहिँ त्यो
कुन चाहिँ चिसापानी?
यहाँको गैँया चिसापानी हो, माथिको चिसापानी हो कि यहाँको हो? यो गैँया।
त्यो मोबाइल छ र त्यो माथि छ।
जुन त्यो आमाको चाहिँ आफन्त आइपुगेन छ क्या, किनकि अब को को कहाँ हो भन्ने, चिसापानी चाहिँ चिसापानी अरे, तर थाहा भएन कहाँ हो भन्ने कुरा। बाइकको अवस्था त झिरिप गएको रहेछ।
यो सबै भुस्किहाल्छ
यो नै गएको रहेछ जरा।
मिलाउनु त उसले।
स्टार्ट गर्नु त, स्टार्ट गर्नु। न्युटनमा ल्याएको छ।
होइन।
होला।
तपाईँहरूको माछा केहरू हुन्छ हौ जाने? त्यो त नभए त कामै छैन नि, होइन?
बाइकको अवस्था।
यसले गर्दा उसको आन्द्रा छिनेको छ।
पहिला पनि एक्सिडेन्ट भएर आन्द्रा छिनिएको है? यही गाडीमा। अहिले चाहिँ म घर आइपुगेँ है। अनि जुन त्यो एक्सिडेन्ट भएको ठाउँदेखि चाहिँ म चाहिँ सरासर आएँ। अनि जुन हल्का गायटमा काम थियो मेरो, त्यो काम चाहिँ मैले फटाफट फटाफट, किनकि अब सकेर म चाहिँ सरासर निक्लेँ। अनि जुन भनौँ न अब त्यो एक्सिडेन्टले है, अब के भन्ने, त्यही जुन त्यही एक्सिडेन्ट भएको ऊ चाहिँ झलझल झलझल त्यो माइन्डमा चाहिँ कपी भइरहेको कि बाटोमा आउँदा पनि झस्स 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 झस्काइराख्ने कि सम्झिने, त्यो के भन्ने है, त्यो मनमै त्यही खेलिराख्ने के। सो त्यही हो है। अब अरू के भन्ने हो र, अब त्यो जुन एक्सिडेन्ट अब नहुनु थियो, हुन त कसले पो अब एक्सिडेन्ट गर्छु भनेर गाडी सवारी साधन चलाएको हुन्छ र है। अब कहिलेकाहीँ त्यो अनएक्सपेक्टेड भइदिन्छ कि, त्यो सोच्दै नसोचेको कहिलेकाहीँ हुन्छ, त्यो हुन्न भन्न सकिन्न। सो त्यही भएर भन्दा पनि अब के भन्ने है, अब अलिकति बेरबार गरे तुलफुल पनि जोगिन्छ भन्ने खालको एउटा भनाइ छ, पुर्खौली भनाइ। त्यही हो, अलिकति आफू सेफ भएर चलाउँदाखेरि अलिकति केही अब भनौँ न अब सेफ भइन्छ भने किन नचलाउनु। त्यही भएर अलिकति सबैजनाले सेफ भएर चलाउँ है। अलिकति अब जुन अब नियमहरू छ त्यसलाई अलिकति पालना गरियो भने पक्कै पनि अब त्यस्तो दुर्घटनाबाट अब हामी हर कोही पनि बच्न अब नसकिएला भन्न सकिँदैन, बच्न सकिन्छ। सो त्यही भएर अब के भन्ने, अब जुन त्यो आमाको अवस्था चाहिँ अब अहिले चाहिँ के कस्तो हो त्यो त मलाई थाहा छैन है। जुन अब उहाँदेखि आइसके पछाडि चाहिँ जुन उहाँलाई चाहिँ हिजो त्यो एक्सिडेन्ट भएको ठाउँदेखि चाहिँ जुन अटोमा चाहिँ अब लाएर जिल्ला हस्पिटल चाहिँ ल्याइसकेको थियो। अब म त्यहाँ गइनँ पनि, अब जाने कुरा पनि भएन। अब उहाँको जुन त्यतिखेरसम्म जुन हस्पिटल ल्याउने बेलासम्म चाहिँ उहाँको आफन्तजन चाहिँ त्यहाँ कोही पनि खुलिएको थिएन। अब अलिकति छोटो समय भएर पनि होला है, अब के भन्ने, आफन्तजन अब त्यहाँ उपस्थित हुन नसकेको, अलिकति पछि त अब पुग्यो होला, खबर पुग्यो होला, आउनुभयो होला। आशा छ अब उहाँको स्वास्थ्य अब ठिकै भयो होला। जुन अब भनौँ न अब अवस्था चाहिँ अलिकति गम्भीरै थियो। अब जुन यो हात चाहिँ, यो हातको यो पार्ट चाहिँ, यो बडी चाहिँ यो पुरै चारापचिरिपै गएको थियो। अनि हल्का यस्तोमा चोट लागेको थियो, यस्तो आँखाको माथि, अनि यस्तो अमलामा तलको जुन खुट्टाको अमलामा पनि चोट लागेको थियो। अब हुन त अब त्यति स्पिड आएको बाइकले हान्दाखेरि त अब अलिकति त्यत्रो बजारिँदा त दखल त परि नै हाल्छ। आशा छ आमाको स्वास्थ्य ठिक हुँदै होला। ठ्याक्कै ठिक भयो भन्न त सकिँदैन, किनकि अब ठिक हुनु हुँदै होला भनौँ न। अहिले नै त अब ठिक भयो भन्न सकिँदैन, किनकि अब प्रत्यक्षदर्शी हामी पनि छौँ, कति चोट लागेको छ के भएको छ भन्ने कुरा हामीले पनि देखेको छौँ। सो त्यही भएर अब यो जुन त्यो हात चरापचिरिप गएको छ, त्यही भएर ठिक हुनु हुँदै होला। ठिक होस् पनि आमालाई, छिटै निको होस्, स्वास्थ्य लाभको कामना छ आमाप्रति। जुन बाइकवाला त्यो मान्छे चाहिँ मुर्कुची उदयपुरकै भन्ने चाहिँ भन्नुहुँदै थियो त्यहाँ। अनि त्यो जुन बाइकवालाको चाहिँ अब पहिला पनि एक्सिडेन्ट भएर आन्द्रा चाहिँ चुट्टिएको थियो अरे अलरेडी पहिला नै। अब यसपालि पनि, अब यसपालि चाहिँ खासै त्यति चोट चाहिँ लागेको थिएन बाइकवालालाई चाहिँ। अब भनौँ न त्यत्रो लडी बजारिसके पछाडि अलिअलि त अब चोट त भइ नै हाल्छ। बाइक तपाईँहरूले देखिहाल्नुभयो, झरापझिरिपै भएको थियो अगाडिको भाइजर, अनि प्लस त्यो साइलेन्सर इन्जिनबाट पनि पुरै तेल चुहिरहेको थियो। ट्राफिकहरू आएर मिलाजुलाकै के के गरेर त्यो बाइक लिएर जानुभयो। अनि त्यो मान्छे चाहिँ उहाँ अँधेरी, मुर्कुची अँधेरीकै रहेछ, जुन हाम्रो ज्वाइँहरूको, बहिनी ज्वाइँको घर नजिक त्यतै कता कता हो, अब भनौँ न चिनजानकै उहाँको रहेछ। अनि हामी जुन उहाँदेखि आउँदाखेरि त्यो मान्छेलाई मैले पहिला नै देखेको थिएँ, अँधेरीमा हुनुहुन्थ्यो। जुन हामीले खाजा खाँदै गर्दाखेरि उहाँ चाहिँ जुन यता गायट आएर फर्किने क्रममा चाहिँ त्यस्तो भएको रहेछ। अनि अब के भन्ने है, हामी सवारी चलाउने प्लस नचलाउने हामी सबैजना अलिकति बाटो काट्दाखेरि पनि अब सवारी चलाउँदाखेरि पनि अलिकति केयरफुल भएर चलाउँ। सो त्यही हो गाइज है। अनि यति भन्दै आजको भिडियोलाई पनि यतै इन्ड गर्न चाहन्छु। अनि फेरि पनि आमाको स्वास्थ्य लाभको कामना गर्दै छिट्टै आमा निको होस्, चाँडो अब भनौँ न अब स्वास्थ्यमा सुधार आओस् भन्दै आजको भिडियोलाई यति इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने च्यानललाई भटाभट सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला। आजलाई छुट्टिन चाहन्छु। हस् त, बाई बाई।